प्रवेश गर्ने प्रक्रिया जारी रहेको छ। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती दलालहरू मुर्दाबाद। राष्ट्रघाती दलालहरू मुर्दाबाद। राष्ट्रघाती दलालहरू मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अझै सरको कमरेडहरू, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
यो राष्ट्रघाती एमसीसी सम्झौता खारेज हुन सकेन भने वडा 6753 वडामा ब्यारेकमा हामी बदल्छौँ र तिमीहरूले जहाँ जहाँ काम गर्दै आएका छौ त्यो त्यो ठाउँमा बम ब्लास्ट हुनेछ। र यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्।
नेपालमाथि लादिएको अमेरिकन साम्राज्यवादको हुकुमको विरुद्धमा फेरि पनि हामीले अमेरिकन सेनाको विरुद्धमा नेपाली जनताले एकपटक बन्दुक उठाउनु पर्ने हो। यदि उठाउनु पर्छ भने हामी तयार छौँ।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
कमरेड प्रचण्डलाई तपाईँहरू जो प्रकारको हिजोको दिनहरूमा हाम्रा नेता हुनुहुन्थ्यो र तपाईँहरूलाई गाली गर्न पनि हामीलाई अलि उकुस मुकुस त लाग्छ, तर तपाईँ राष्ट्रिय गद्दार भइसकेको कुरा हामीलाई खिन्नता पनि भयो।
हाम्रा विरुद्धमा अब हामीलाई अनुसन्धान गर्नेले अनुसन्धान नेपाली सेना, नेपाली पुलिस, तपाईँहरू नेपाली आमाका छोरा हो भने अब त्यता अनुसन्धान गर्नुहोस्। म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
राष्ट्रघाती केपी प्रचण्ड माधव नबस्नुहोस्। एमसीसी भनेको कम्युनिस्ट मास्ने अभियान हो। तपाईँ छिट्टै विद्रोह गरेर हाम्रो पार्टीमा हाम्रो यो कम्युनिस्ट आन्दोलनमा आउनुहोस्।
देश जलिरहेको अवस्थामा फेरि पनि सलाईको काठीले दलालहरूको टाउको जलाउन अगाडि बढौँ। तन्त्र मिलेर अमेरिकन सेनालाई वैधानिक रूपले नेपालमा परेड खेल्ने एउटा वातावरण दिने संसदबाट त्यो कानुनी रूपमा वैधानिकता दिएको छ आज देशमा। अर्कोतिर कथित रूपमा सम्झौता गरेर दिउँसै जनताको आँखामा छारा हाल्ने दलाल सरकारको विरुद्धमा, एमसीसीको विरुद्धमा नेपाली जनताले देशमा राँको बालिराखेका छन् दलाल सरकारको विरुद्धमा। यो स्थिति आज हाम्रो अगाडि देखिराखेको छ। त्यसैले आदरणीय जनसमुदाय, रातको 11 बजे रातिको समयमा नेपाली जनताको आँखामा छारो हाल्ने दलाल सरकारको विरुद्धमा आज नेपाली जनता यो विशाल खुल्ला मञ्चमा मरेको अमेरिकन रूपी सरकारको विरुद्धमा मलामी बनेर त्यसको दाह संस्कार गर्नको निम्ति यहाँ उपस्थित छ आदरणीय जनसमुदाय। हामी सम्पूर्ण कात्रो बाँधेर त्यसलाई दाह संस्कार गर्दै आर्यघाटमा खरानी खरानी पार्नको निम्ति हामी जुटिराखेका छौँ। आदरणीय जनसमुदाय, आज देश बलिराखेको छ, देशमा खबरदारी गरिराखेका छन् सम्पूर्ण जनसमुदायले। यो स्थितिमा आज शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते आन्दोलनमा परिवर्तनमा लाग्ने आम मान्छेहरूको बीचमा हिजैदेखि आजसम्म घात त हुँदै आएका थिए, तर नेपाली जनताको बीचमा अब दिउँसै घात गर्ने यो देश बेचुवा दलालहरूलाई अब नेपाली जनताले अमेरिका पठाउने खबरदारी सभा पनि हो यो आदरणीय जनसमुदाय। त्यसैले आज जसले खबरदारी गरिराखेको छ, जसले यिनी दलालहरूको विरुद्धमा नेपाली आमाको रक्षाको निम्ति स्वाधीनताको लडाइँ लडिराखेको छ, त्यसलाई निगरानी गर्ने रे। मैले हिजो मात्रै एउटा न्युज हेरेको थिएँ, निगरानी गर्ने रे कस्तो कपडा लगाएको छ, कुन ठाउँमा बस्छ, कुन घरमा बस्छ, कस्तो हुलियामा आइरहेको छ, त्यसलाई छोप्नको निम्ति अथवा प्रतिबन्ध लाउनको निम्ति, जेल खोज्नको निम्ति हाम्रा प्रहरी सेनाका भाइहरूलाई पठाइराखेको छ। त्यसैले आज पनि आउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। आज देश बेच्नेहरूलाई निगरानी गर्नुहोस्, हामीलाई होइन। देश बेच्नेहरूको विरुद्धमा तपाईँको बन्दुकहरू त्यता तेर्साउनुहोस्, अमेरिकन दलालहरूलाई देशबाट खेद्नुहोस्, तपाईँको बन्दुक त्यता सोझियोस्। होइन भने परिवर्तनको आन्दोलनमा हिजो हामीले देखेका थियौँ राणा विरुद्धको आन्दोलन, पञ्चायत विरुद्धको आन्दोलन, राजा विरुद्धको आन्दोलनमा नेपाली जनता, नेपाली महिला, आम उत्पीडित जनताले त्यसको विरुद्धमा हातमा जे जे छ औजार बोकेर उठेका थिए। अझ 10 वर्षको जनयुद्धमा नेपाली महिला र आम जनसमुदायले बन्दुक उठाएर परिवर्तनको आन्दोलनमा सहभागी भएका थिए। म यो मञ्चबाट के खबरदारी गर्न चाहन्छु भने नेपालमाथि लादिएको अमेरिकन साम्राज्यवादको हैकमको विरुद्धमा फेरि पनि हामीले अमेरिकन सेनाको विरुद्धमा नेपाली जनताले एकपटक बन्दुक उठाउनु पर्ने हो। यदि उठाउनु पर्छ भने हामी तयार छौँ। र म यता मञ्चतिर के भन्न चाहन्छु भने स्वाधीनताको लडाइँमा 6 पार्टी र दुईटा मोर्चाले कमान्ड गरिराख्नु भएको छ। नेपाली जनताको मुक्तिको निम्ति, स्वाधीनताको लडाइँको निम्ति तपाईँ खुट्टाको नकमाउनुहोस्, हामी साथ दिन तयार छौँ। फेरि पनि यहाँ नेपाली जनताको मुक्ति आन्दोलनमा 17,000 मान्छेले रगत बगाएका छन्, हजारौँ घाइते छन्। हामी शहीद परिवारहरू के भन्न चाहन्छौँ भने हामी मर्न पनि तयार छौँ स्वाधीनताको निम्ति। तपाईँ नेतृत्व गर्नुहोस्, तपाईँको साथमा नेपाली जनता छ, 3 करोड नेपाली जनता छ। त्यसैले हाम्रा विरुद्धमा अब हामीलाई अनुसन्धान गर्नेले अनुसन्धान नेपाली सेना, नेपाली पुलिस, तपाईँहरू नेपाली आमाका छोरा हो भने अब त्यता अनुसन्धान गर्नुहोस्। म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसैले म धेरै लामो समय लिन चाहन्न, यति मात्रै भन्न चाहन्छु कि नेपाली स्वाधीनताको निम्ति लड्ने आम नेपाली जनताहरू, राष्ट्रवादीहरू, देशभक्तिहरू, पत्रकार, पुलिस, सेना, सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। कसैले लड्नुहुन्न भने हिजो हामी खबरदारी गर्दैछौँ, शहीद बेपत्ता दुनियाँ उत्पीडित जनता वर्ग सबैले राष्ट्रघातको विरुद्धमा अब फेरि एकचोटि आमा छोरा जे जति गुमाएका छौँ आफू गुमेर पनि अगाडि बढ्नको निम्ति म अनुरोध गर्दै आदरणीय जनसमुदाय फेरि पनि स्वाधीनताको लडाइँमा रगत बगे पनि बगोस्, हामी एक थोपा रगत हुन्जेलसम्म बलिदान गर्ने र विद्रोहको निम्ति अगाडि बढ्ने तयार हुनको निम्ति आह्वान गर्दै म आफ्ना भनाइहरू यो एमसीसीको विरुद्धमा देश जलिरहेको अवस्थामा फेरि पनि सलाईको काठीले दलालहरूको टाउको जलाउन अगाडि बढौँ।
बस्ने अधिकार तिमी गद्दारहरूलाई छैन। यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा प्रतिबद्धताको हिसाबले भन्नुपर्दा हामी प्रतिबद्धता गर्छौँ। विगत 10 वर्षको जनयुद्धमा पनि नेपाली धरतीमा दलाल पुँजीपति वर्गहरूले नदेखेका सपनाहरू, कल्पना नगरेका विषयहरू हामीले प्राप्त गऱ्यौँ। नेपालमा संविधान सभाबाट संविधान बन्यो, गणतन्त्र प्राप्त भयो, धर्मनिरपेक्षता आयो, समानुपातिक समावेशी लगायतका थुप्रै राजनीतिक उपलब्धिहरू हासिल भए। ती सबै माओवादीको नेतृत्वमा। माओवादीले नै राष्ट्रिय स्वाधीनताको लागि असली पहरेदारको रूपमा भूमिका खेल्यो। यति मात्र होइन, क्रान्तिकारी कम्युनिस्ट र माओवादी जिउँदो रहँदासम्म नेपालको स्वाधीनता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतामाथि कसैले गिद्धे नजर लाउने हिम्मत गर्नेवाला छैन। यो कुरा प्रतिबद्धताको साथ हामी अगाडि राख्न चाहन्छौँ। यहाँ सुरक्षाकर्मीका साथीहरू हुनुहुन्छ, म सेना प्रहरीका साथीहरूलाई म भन्छु, तपाईँहरूका सेनापति, तपाईँहरूका प्रहरी प्रमुखलाई हाम्रो अनुरोध के हो भने नेपाल यति बेला अत्यन्तै सङ्कटमा छ, नेपाल यति बेला अत्यन्तै कहाली लाग्दो अवस्थामा छ। यो अवस्थामा तपाईँहरू अब हाम्रा सिपाही हो, हामी तपाईँहरूका कमान्डर र कमिसार हौँ। तपाईँहरूले कुनै पनि हालतमा नेपाली जनताको सार्वभौमिकता, अखण्डता र नेपाली जनताको भविष्यसँग तपाईँहरूले खेलवाड नगर्नुहोस् र तपाईँहरूको जिम्मा पनि यो देशको रक्षा गर्ने जिम्मा हो। त्यसो भएको हुनाले पनि तपाईँहरूलाई यो भन्न चाहन्छु, अबको युद्ध राष्ट्रिय युद्ध हो।
यो राष्ट्रिय युद्धमा राष्ट्रलाई माया गर्नेहरू सबै कमान्डर र सिपाही हो। यसका युद्ध मोर्चाहरू कसरी खोलिन्छन् भन्ने कुराहरू आगामी सङ्घर्षले नै तय हुनेवाला छ र हामी परामर्श पनि गर्दैछौँ। अब हाम्रो राष्ट्र बचाउनलाई कुन प्रकारको कार्यक्रमहरू अगाडि सारौँ त तपाईँहरूको बिचमा हामी आउँदैछौँ। यो 6 दल र 2 मोर्चा, त्यस कारणले यो प्रकारको सन्देश लिएर तपाईँहरूको बिचमा हामी उभिएका छौँ। आज हामीले एमसी सम्झौता राष्ट्रघाती भनिरहँदा आम नेपाली दाजुभाइहरूले नैतिक र भौतिक समर्थन गरेकै थिए, तर दलालहरू, राष्ट्रिय गद्दारहरूले रातारात उनीहरूले चाहिँ गद्दारी र आत्मसमर्पण गर्न पुगे। र हामीलाई लागिरहेको छ यी राष्ट्रिय गद्दारहरू र दलालहरूले अझै पनि राष्ट्रघातका श्रृङ्खलाहरू बढाउनेछ र तपाईँ हामीले अब खबरदारी गर्न सक्नुपर्छ र उनीहरूलाई अब सत्ताको गाँठो, सत्ताको साँचो र जनताको निम्ति जो प्रकारको चाहिँ अब जनप्रतिनिधि भएर संसदमा छिर्ने जो प्रकारको कुचेष्टा गर्न सक्छन् त्यसबाट हामीले रोक्न सक्नुपर्छ र यो संसदीय व्यवस्थालाई अन्त्य गर्दै अब वैज्ञानिक समाजवाद स्थापनाको दिशातिर अगाडि बढ्नुपर्छ। आजको यो कार्यक्रमले पनि यो कुराको सङ्केत गर्छ। आज हामीले भनिरहेका छौँ यो राष्ट्रघाती एमसिसी सम्झौता के नेपालको हकमा मात्र होइन, एमसिसी सम्झौता जहाँ जहाँ लागू भएको छ ती ती ठाउँहरूमा आज एमसिसी सम्झौताले ठुलो प्रकारको सङ्कट निम्त्याइरहेको छ। एमसिसी लागू भएर रद्द भएका देशहरूको म एउटा यहाँहरूलाई नमुना केही यहाँ जानकारी गराउन चाहन्छु। मडागास्कर, माली, घाना, बेनिन र श्रीलङ्का। माडागास्करमा आफ्नो जग्गा एमसिए मालीबाट किन्नुपर्ने भएपछि जग्गा ठुला विदेशी पुँजीपतिको स्वामित्वमा पुग्यो। साना किसानहरू टाट पल्टिसकेपछि त्यहाँ सैन्य विद्रोह भएर 2019मा रद्द हुन पुग्यो। त्यस्तै अर्को नमुना घाना, विद्युत प्रसारण लाइन सम्बन्धी सम्झौता राष्ट्रिय हित अनुकूल नभएको हुनाले 2019मा त्यो रद्द हुन पुग्यो। त्यस्तै गरी अर्को बेनिन, जहाँ भूमि सम्बन्धी नयाँ नीति अगाडि सारेको थियो, भू उपग्रह मार्फत नापी गरियो, त्यसपछि लगानीकर्ताहरूले विदेशबाट समेत जग्गा किन्न सक्ने व्यवस्था भइसकेपछि त्यहाँ साना किसानहरू टाट पल्टिए, त्यहाँ पनि त्यो प्रकारको रद्द गरियो। श्रीलङ्काको सन्दर्भमा पनि भूमि व्यवस्थापन र सडक पूर्वाधारको विषयमा 48 करोड विनियोजन गरेको थियो, त्यहाँ जग्गाको विषयमा विवादित बनिसकेपछि एमसिसी सम्झौता रद्द हुन पुग्यो। र अब नेपालको सन्दर्भमा यो एमसिसी विविध कारणले राष्ट्रघाती छ भन्ने कुराहरू तपाईँ हामीले बुझिसकेका छौँ, यसका एग्रिमेन्टहरू हामीले पढिसकेका छौँ। त्यस कारणले यो विषयमा म धेरै जान चाहन्न र म केही कुरा यहाँ उठाउन खोजेको विषय के हो भने एमसिए कार्यकारी निर्देशक खड्कबहादुर विष्ट को अन्तर्वार्तामा 19 गते बिहिबारमा जो नयाँ पत्रिकामा निस्किएको थियो, त्यहाँ उहाँको भनाइअनुसार 13,000 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने अवस्था आएको छ। 92 वडाहरू, 30 नगर र गाउँपालिका, 10 जिल्ला, 3 प्रदेश। अब प्रसारण लाइनको दायाँ बायाँ जग्गा 10 देखि 20% मुआब्जा दिन सकिन्छ भन्ने कुराहरू उहाँले उल्लेख गर्नुभएको थियो। उक्त जग्गाहरू न त प्रयोग गर्न मिल्ने, न त बैङ्कमा धितो राख्न मिल्ने। त्यस कारणले पनि नेपालमा जो प्रकारको उनीहरू प्रवेश गर्दैछ, राष्ट्रिय सुरक्षाको मामिलामा त राष्ट्रघात गर्छ गर्छ, किनभने एउटा सामान्य विद्यार्थीले पनि थाहा पाएको कुरा के हो भने कुनै पनि वैदेशिक सहयोगका विभिन्न स्वार्थहरू हुन्छन्, उद्देश्य हुन्छन् र उनीहरूका विभिन्न प्रकारका चाहिँ सोच हुन्छन्। त्यस कारणले पनि ती वैदेशिक सहयोगहरू राष्ट्रघाती हुन्छन्। तर कतिपय वैदेशिक सहयोगहरू राष्ट्रको हितमा प्रयोग गरिएका पनि छन्। जो बलियो देशहरू छन्, जहाँका नेताहरू दूरदर्शी छन्, जहाँका नेताहरू जनताप्रति जवाबदेही छन्, ती देशहरूमा वैदेशिक सहयोगले राम्रै महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर यी गरिबहरू देशहरू, जुन गरिब देशमा पनि अत्यन्तै दरिद्र मानसिकता बोकेका नेपाल शासकवर्गहरूले ती वैदेशिक सहयोगको नाममा आफू मात्र होइन, आफ्नो सम्पूर्ण नागरिकहरूलाई गुलामी बनाउने प्रयास गर्छन्। त्यसो भएको हुनाले यी विषयहरूमा एक प्रकारको हामीले यसको बारेमा हामीले धेरै कुराहरू पस्टाइरहनु परेन। र अब हामी एमसिसी सम्झौता कसरी हामी खारेज गर्छौँ त तपाईँहरूको बिचमा हामीले छलफल गर्ने नै छौँ। तर हाम्रो मान्यता कहाँ हो भने अब हामी यो एमसिसी विरोधी सम्झौता जो भएको छ, यो जो देशको निम्ति जो प्रकारको एमसिसी सम्झौता विरुद्धमा भएको छ, यो राष्ट्रघाती सम्झौता विरुद्धमा हामी सुनामी ल्याउने नै छौँ। यो सुनामीले यी शासक वर्गहरूलाई बटार्ने मात्र होइन, नेपालमा नयाँ प्रकारको राजनीतिक जो जनताको पक्षमा भएको राजनीतिक व्यवस्था पनि हामी अगाडि बढाउनेछौँ। र हामी यही भन्न चाहन्छौँ, कमरेड प्रचण्डलाई तपाईँहरू जो प्रकारको हिजोको दिनहरूमा हाम्रा नेता हुनुहुन्थ्यो र तपाईँहरूलाई गाली गर्न पनि हामीलाई अलि उकुस मुकुस त लाग्छ, तर तपाईँ राष्ट्रिय गद्दार भइसकेको कुरा हामीलाई खिन्नता पनि भयो। र आज तपाईँ प्रचण्ड कमरेड र तपाईँ केपी कमरेड, तपाईँहरूले नक्कली नाटकीय एकता तपाईँहरूले गर्नुभयो। प्रचण्ड कमरेडलाई के लागेको थियो भने केपी कमरेडको मृगौला बिरामी छ, त्यो बिरामी मृगौलाले काम गर्दैन र भोलि एमाले सिँगै कब्जा गर्न सक्छौँ भनेर the fables of एसपको कथामा उहाँ रुमलिनु भयो। र त्यसै गरी केपी कमरेडलाई पनि के लाग्यो भने म जस्तो क्षमतावान र म जस्तो महत्त्वाकांक्षी, म जस्तो बुद्धि भएको मान्छे कोही पनि छैन, त्यस कारणले माओवादीलाई सजिलै निल्छु भन्ने कुराहरू गरे। न सिङ्गो एमाले रह्यो न सिङ्गो माओवादी रह्यो। माओवादीबाट एक टिम एमालेमा प्रवेश गर्यो, एमालेबाट एक टिम अहिले अलग पार्टी गठन गरेको छ। त्यति मात्र नभएर उहाँहरू प्रचण्ड माधव कमरेडहरू तपाईँहरू काङ्ग्रेस सामु आत्मसमर्पण गर्दै अमेरिका सामु आत्मसमर्पण गर्नु पुग्नुभयो र केपी कमरेड तपाईँ गठबन्धन भत्काएर कसरी हुन्छ काङ्ग्रेसको नजिक जानु पाइन्छ कि भनेर कुरिरहनु भएको छ। तपाईँ लाचारी र तपाईँहरू कम्युनिस्ट विरोधी दलाल नेताहरूकै कारणले आज एमसिसी प्रवेश गर्न पाएको छ। यस कारणले पनि भन्छौँ, अब 6 दल र 2 मोर्चाको तर्फबाट यद्यपि हाम्रो बिचमा धेरै कुरा छलफल त भएको छैन र हामीले भन्न खोजेको विषय अब पार्टी एकताको दिशामा अब हामी अगाडि बढ्नुपर्छ। म को हुँ र म मेरो भूमिका के हुन्छ भन्ने गौण हो। देश जनता र वर्ग जब सङ्कटमा पर्छ तपाईँ हाम्रा सबै स्वार्थहरू तिलाञ्जली गर्नुपर्छ। यदि देशको र जनताको र वर्गको लागि केही गर्ने हो भने, होइन भने तपाईँ हामीले जो प्रकारको बुझेका छौँ सबै थोक यही हो भन्ने हो भने नेपाली जनताले हामीलाई साथ दिनेवाला छैन। त्यसो भएको हुनाले पनि यो प्रतिबद्धता हामी गर्छौँ कि अब यो 6 पार्टी अब छिट्टै पार्टी एकताको दिशामा अगाडि बढ्छ र नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्छ। लाखौँ माधव नेपाल प्रचण्ड र ओलीमा रहेका इमान्दार नेता कार्यकर्ताहरूलाई हाम्रो अनुरोध र अपिल हो, राष्ट्रघाती केपी प्रचण्ड माधवहरूसँग नबस्नुहोस्। एमसिसी भनेको कम्युनिस्ट मास्ने अभियान हो। तपाईँ छिट्टै विद्रोह गरेर हाम्रो पार्टीमा हाम्रो यो कम्युनिस्ट आन्दोलनमा आउनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ। त्यति मात्र होइन, प्रचण्ड र माधवलाई म भन्न चाहन्छु, उहाँहरूलाई काङ्ग्रेसको खुट्टामा टेकेर काङ्ग्रेसको दया मायामा रहेर अब चुनाव लडेर जितौँला सोच्नुहुन्छ। काङ्ग्रेस भनेको त आजीवन र जन्मजात अमेरिकी दलाल हो। तपाईँहरू माओवादी केन्द्र नमन्नुहोस्, एमाले नमन्नुहोस्, नेकपा एकीकृत समाजवादी नमन्नुहोस्, तपाईँहरू नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहोस्। तपाईँहरूले सोचे जस्तो पाउनुहुन्छ। होइन, 2074 सालमा स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रले सहकार्य गरेको होइन। 110 सिटमा जम्मा 7 सिट मात्र माओवादीले जित्यो। रेणु दाहालले मतपत्र किन च्यात्नु पर्यो? उपप्रमुखमा काङ्ग्रेसले जित्नु हुने, रेणु दाहाल हान्नु हुने। त्यसो भएको हुनाले म भन्न चाहन्छु, यदि तपाईँहरू कम्युनिस्ट हुन चाहनुहुन्छ र कम्युनिस्ट बन्नुहुन्छ भने क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा सहभागी हुनुहोस् र हामी नेतृत्व गर्न तयार छौँ। र अब ठुला चुनौतीहरू हाम्रो बिचमा उभिएका छन्, त्यो चुनौतीलाई सामना गर्नको लागि अब हामी उभिएका छौँ, हामी तयार छौँ। र आम सम्पूर्ण नेपाली दाजुभाइलाई म भन्न चाहन्छु, हामी शान्तिपूर्ण जनसङ्घर्षको माध्यमबाट एमसिसी सम्झौता खारेज गर्छौँ। यदि शान्तिपूर्ण ढङ्गको प्रक्रियाबाट यदि यो राष्ट्रघाती एमसिसी सम्झौता खारेज हुन सकेन भने वडा 6753 वडामा ब्यारेकमा हामी बदल्छौँ र तिमीहरूले जहाँ जहाँ काम गर्दै आएका छौ त्यो त्यो ठाउँमा बम ब्लास्ट हुनेछ। र यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्। आज आइपिएसको अङ्ग होइन भनेर नाटक गरिरहेको छ। युक्रेनको मामिलामा यद्यपि हामी साझा धारणा त बनाउन पाएका छैनौँ, अमेरिका र रुसकै कारणले युक्रेन आज ध्वस्त भएको छ। आज यो सल्लाह गर्नु पर्दैन, संसदमा छलफल गर्नु पर्दैन। नेटो र अमेरिकाको निर्देशनमा शेरबहादुर देउपाले अमेरिकाको साथ लिएर युक्रेनको बारेमा बोलिरहेको छ। यो आइपिएसको उदाहरण होइन। भारत तटस्थ छ, चीन विरुद्धमा छ। यसो भएको हुनाले म के भन्न चाहन्छु भने अब भारत र चीनलाई पनि यही मञ्चबाट भन्न चाहन्छु, यदि नेपालमा अशान्ति र नेपालमा अस्थिरता मच्चियो भने चीन र भारतमा पनि अस्थिरता मच्चिनेछ। त्यस कारणले हाम्रो मान्यता यो हो, चीन र भारतसँग हाम्रो समदूरी सम्बन्ध कायम गर्न चाहन्छौँ र नेपालको स्वतन्त्रता, सार्वभौमिकता र अखण्डतालाई तपाईँहरूले सम्मान गर्नुहोस् र हामी द्विपक्षीय सम्बन्ध तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र र सार्कको बडापत्रलाई हामीले राम्रोसँग बुझेका छौँ र नेपाली जनताको आदेश अनुसार अब हामी चल्छौँ। त्यस कारणले गर्दा हामी एमसिसी सम्झौता यो कथित संसदबाट रोक्न सकेनौँ त जनताबाट अनुमोदन नभएको कुरा अमेरिकी सरकार र संयुक्त राष्ट्रसङ्घलाई यहाँबाट जानकारी गराउन चाहन्छु। र हामी जब अनुमोदन भएको छैन भने कार्यान्वयन हुने कुरै भएन। त्यसो हुनाले यो कुरालाई तपाईँहरूको बिचमा राख्दै आजको कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण समय दिएर जो आउनुभएको छ तपाईँ सम्पूर्ण श्रद्धा आदरणीय सबै कमरेडहरूमा र जनसमुदायमा हार्दिक अभिवादन टक्र्याउँछु। धन्यवाद।